जय शिव शंकर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश। ओम हर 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 महादेव। गिरि कैलास निवास छ गण सहचारी शिव गण सहचारी। मुण्डमाला छ गलामा मुण्डमाला छ गलामा रूप छ भयहारी। ओम हर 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 महादेव।
बुझ्ने मान्छेले त अगाडि नै बुझ्नु नि त, सम्झाउँदाखेरि लु है यो सही हो, यो गलत हो, यो गलत मार्गमा तिमी छौ भन्दा बुझेको भए आज त्यो दिन आउँथ्यो? आउँदैन थियो। कश्यप ऋषिले भन्नुभयो ठिक छ देवी, अब जे भयो भयो, अब तिम्रा सन्तान जति दुष्ट निस्के भने तिम्रा नाति भने असल निस्किनेछन्, जसको सत्कृपाले गर्दाखेरि समस्त जति पनि छन् उसका पुर्खाहरू सबैको तरण तारण हुनेछ भनेर आशीर्वाद प्रदान गर्नुभयो। 100 वर्षसम्म गर्भमा बच्चालाई धारण गरिन्। किन? दुष्ट बच्चा जन्मिन्छ भनेर सही समयमा जन्माउँछु भनेर। सोच्नु त, हामीलाई 9 महिना राख्दाखेरि पहाड उचाले जस्तो लाग्छ, के किन गरे जस्तो लाग्छ, राम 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 कठै बराई बुढा बुढी भएकी आमाहरूलाई हेर्नु त गाला चाउरी परिसके, 8-9 जना जन्माउने मान्छे अझै जिउँदैछन् त होइन र? 8-9 जना जन्माउने आमाहरू अझै जिउँदै ठम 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 हिँड्नु भएको छ। अहिले एउटा जन्माउने आमाहरूभन्दा उहाँहरू दह्रो हुनुहुन्छ। बाबु तँलाई मैले धानबारीमा जन्माएको, तँ त कहाँ माथि खेत टाढामा जन्मेको, तँ घाँस काट्न जाँदा, तँ धान रोप्न जाँदा, तँ दाउरा लिन जाँदा जन्मेको भनेर भन्ने अझै आमाहरू हुनुहुन्न? हुनुहुन्छ नि। तर पनि शक्तिशाली हुनुहुन्थ्यो। किन? खानपान शुद्ध थियो, रहनसहन पवित्र थियो, विवेक शुद्ध थियो, मोबाइल थिएन, टिकटक थिएन, फेसबुक थिएन, केही थिएन, ढुक्क थियो। अब आदि प्राण मान्छेको त मोबाइलले खाएको छ, टिकटकले, फेसबुकले, इन्स्टाग्रामले, अरू के के हुन्छ, स्न्यापच्याट, अकडम बकडम बहुत चिज छ, आदि त सबै त्यसले ज्यान खाएको हुन्छ। घरमा छोरीले भाँडा माझ्दिन, तर त्यो टिकटक बनाउन 1.5 घन्टा लाएर मेकअप गरेर भिडियो बनाउँछ। विचित्र संसार। आमाले पनि फेरि भाँडा माझ्न सिकाउनु भएको छैन है, टिकटक त्यो मेकअप गर्नु पर्यो बनाए छोरी भनेर। सिकाउनु पर्ने संस्कार आमाको कर्तव्य, छोरीलाई सिकाउनु पर्ने संस्कार दिनु पर्यो, बाको कर्तव्य छोरालाई सिकाउनु पर्ने कर्तव्य सिकाउनु पर्यो। हातमा मोबाइल बोकेर मात्रै महान भइँदैन होला, मोबाइलले खान दिँदैन होला। मोबाइलले देला तपाईँलाई हेरेर त्यसबाट पैसा प्राप्ति भएर खान देला, तर त्यो धनको उपयोग हुँदैन। तपाईँले जीवनमा त्यो मोबाइल बन्द भयो भने के गर्नुहुन्छ? केही आउँदैन, गर्नु के? हिम्मत छैन, काम गरेको छैन, बानी छैन, आउँदैन। अनि यहाँ मोबाइलमा थिचेर खाए जस्तो त हुँदैन संसार। त्यसैले आफ्नो कर्म खुब सिकाउनु होला नानी बाबुहरूलाई। अहिले हाम्रो समाज भ्रष्ट भइसकेको छ, सबै खत्तम भएको छ, बर्बाद भएको छ। अब कसले बुझाउने, कसले सम्झाउने? सम्झायो भने पनि उल्टै पिट्लान् भन्ने डर छ। हेर्नु, बोल्न पनि डर मर्दो छ, भन्न पनि गाह्रो छ। तर बेलैमा आफ्ना सन्तानलाई संस्कार सिकाउनु भयो भने भोलि वृद्धाश्रम चाहिँ जानु पर्दैन है। कुरो बुझ्नुभयो नि? त्यसो कुरो। त्यही भएर संस्कार खुब राम्रो सिकाउनु। र अहिले एउटा दुईटा हामी बच्चा जन्माउँछौँ, त्यति जन्माउँदै सारा पृथ्वी जिते जस्तो नगर्नु। आमा त वास्तवमै धरणी चिरेर मुटु नै मुटु चिरेर धरणी चिरेर गर्छिन्, धरणी हुन् आमा। त्यसको वर्णन मैले हिजो धेरै ठुलो गरेको थिएँ आमाको वर्णन, तर हरेक वस्तुको एउटा ठाउँ हुन्छ। त्यही भएका कारणले गर्दाखेरि खुब भगवानको सेवा गर्नु, चिन्तन गर्नु, आफ्ना नानी बाबुहरूलाई राम्रो राम्रो संस्कार सिकाउनु। यता कश्यप ऋषिले भन्नुभयो नाति सज्जन हुन्छन्, चिन्ता नगर्नु। 100 वर्षसम्म गर्भमा धारण गरिन् हेर्नु बच्चालाई। 100 वर्ष पछाडि जन्म भयो, एकदम हृष्टपुष्ट भयानक भए। अनेक तरहले यिनीहरूले ब्रह्मदेवको तपस्या गरेर वरदानलाई प्राप्त गरे। अनि वरदानलाई प्राप्त गरिसके पछाडि हिरण्याक्ष नाम गरेको दैत्यले सारा देवी देवताहरूलाई त्रसित बनाएर पृथ्वीलाई हरण गरेर लगेर राखेको थियो। आज स्वयं भगवान ब्रह्माबाट वराहको रूप धारण गरेर ब्रह्माको नाक छिद्रबाट भगवान स्वयं प्रकट भएर वराहको रूप धारण गरेर पृथ्वीलाई जोगाउनु भयो। तत्पश्चात मनु र शतरूपाले सृष्टिलाई अगाडि बढाउन पाए। बोलिए श्याम सुन्दर भगवानको। कथा सुन्दा सुन्दा दिक्क पनि लाग्यो होला, फेरि म भन्न पनि मजाले जान्दिनँ। आउनुहोस् एउटा सुन्दर सुमधुर भजनमा सबैजना नाचौँ, ननाच्नेले ताली बजाउँ। जो नाच्छ ऊ कति बाँच्छ? जति आयु छ त्यति बाँच्छ है। 100 वर्ष भन्दिनँ म, होला कि नहोला के थाहा तपाईँको आयु, मैले भनेर हुन्छ र होइन। ल आउनुहोस् सबैजना छमछम नृत्य गरौँ, नाचौँ, गोडा तन्काउँ, अनि फेरि हामी अगाडि बढ्नेछौँ। बोले पशुपतिनाथको
जय हो। कृष्ण कृष्ण भनिदिनु होला, मरिजाने दुई दिने यो चोला। कृष्ण कृष्ण भनिदिनु होला, मरिजाने दुई दिने यो चोला। कृष्ण कृष्ण भनिदिनु होला, मरिजाने दुई दिने यो चोला। ओ मरिजाने दुई दिने यो चोला। आकाशबाट हेरिरहन्छन् जन्म दिने दाता, आकाशबाट हेरिरहन्छन् जन्म दिने दाता, मरेपछि पल्टाउँछन् कर्मफलको खाता, मरेपछि पल्टाउँछन् कर्मफलको खाता। कृष्ण कृष्ण भनिदिनु होला, मरिजाने दुई दिने यो चोला। कृष्ण कृष्ण भनिदिनु होला, मरिजाने दुई दिने यो चोला। अमर हुन्छन् शिर परी पत्ती पाउ परी, अमर हुन्छन् शिर परी पत्ती पाउ परी, यमराजले खिची लान्छन् बाजले जस्तै गरी, यमराजले खिची लान्छन् बाजले जस्तै गरी। कृष्ण कृष्ण भनिदिनु होला, मरिजाने दुई दिने यो चोला। कृष्ण कृष्ण भनिदिनु होला, मरिजाने दुई दिने यो चोला। ओ मरिजाने दुई दिने यो चोला। दुई दिनको जिन्दगीमा केलाई गर्नु सेखी, दुई दिनको जिन्दगीमा केलाई गर्नु सेखी, एक दिन प्राण लान्छ यमराजले खुसी, एक दिन प्राण लान्छ यमराजले खुसी। कृष्ण कृष्ण भनिदिनु होला, मरिजाने दुई दिने यो चोला। कृष्ण कृष्ण भनिदिनु होला, मरिजाने दुई दिने यो चोला। ओ मरिजाने दुई दिने यो चोला। ओ मरिजाने दुई दिने यो चोला। हो मरिजाने दुई दिने यो चोला। कृष्णचन्द्र भगवानको
जय जय हो। सबै नृत्य गर्ने भक्तहरूको एकपल्ट सबैले दुई हात माथि उठाउँ त, जोरदार ताली बजाउँ आफूले आफूलाई।
जय हो।
जय जय होस्, बडा आनन्द। बस्छौँ सबैजना बसौँ, सारा पण्डाले उठेर नृत्य गरिदिनु भयो, बडा आनन्द। जय जय होस् हजुरको, मङ्गल होस् हजुरहरू सबैजनाको। बसौँ सबैजना बसौँ। अब हामीले कथा त सुनिरहेका छौँ, कथा अथाह छन्, अब बुझाएर एकैछिनमा एक दुई दिनमा बुझाएर सकिने वस्तु होइनन्। र एउटा सुन्दर प्रसङ्ग रहेको छ, कर्मको गति कस्तो हुन्छ भन्ने म हजुरहरूलाई सुनाउँछु। दिव्य एकदम सुन्दर प्रसङ्ग, ध्यान दिएर सुन्नु है। रोशन गुरु सुन्नु है ध्यान दिएर, सबैजनाले ध्यान दिएर सुन्नु। कर्मको फल कस्तो हुन्छ, कर्मको गति कस्तो हुन्छ, व्यक्तिले कर्म किन राम्रो बनाउनु पर्छ। र मैले हजुरहरूलाई किन बार बार भन्छु राम्रो कर्म गर्नु राम्रो। अरू त केही गर्न सक्नुहुन्न हजुरहरूले, पक्का हो। मैले पनि सक्दिनँ, किनभने म पनि हजुरहरू जस्तै हो। तर कर्म राम्रो गरे भने मेरो उद्धार हुने बाटोहरू कतै न कतै खुल्नेछन् र हजुरहरूको पनि खुल्नेछन्। जस्तो हजुर त्यस्तै म हो। ए गुरु कथा गर्नुहुन्छ गुरुको मुक्ति हुन्छ भनेर नसोच्नु होला। आफ्नो कर्मको आधारमा हुन्छ। कथा गरे पनि, व्यथा गरे पनि, पाठ गरे पनि, जे गरे पनि कर्म राम्रो छैन भने त्यो व्यक्ति जहाँ जानु छ त्यहीँ जान्छ। कुरो बुझ्नु है। अब म चाहिँ स्वर्ग जान्छु, तपाईँहरू नर्क जानुहुन्छ भनेको होइन। कर्म राम्रो, सबैको कर्म राम्रो भयो भने हामी उतै भेट्नुपर्छ, कीर्तन गर्नुपर्छ माथि बसेर बडा आनन्दले। बोले श्याम सुन्दर भगवानको
जय हो।
एकजना व्यक्ति रहेछन्, व्यापारी, अत्यन्त धनवान व्यक्ति रहेछन् एकजना। उनका दुईटी श्रीमती रहेछन्, दुईटी श्रीमती, तर कान्छीलाई चाहिँ अत्याधिक माया गर्दा रहेछन् तिनले। समय व्यतीत हुँदै गयो, आफ्नो जीवनका कर्महरू गर्दै गए, व्यापार बिजनेस उनको थियो, गर्दै गए, पैसा भयानक पैसा टनाटन कमाए, सुन चाँदी हिरा मोती मणि माणिक्य टनाटन भयो, भएभरको सम्पत्ति उनले थुपारे र अब उनको मृत्यु हुने समय आयो, शरीरमा रोग लाग्यो। अब ती सेठ मर्न आँटे। हेर्नु, दुईटा पत्नीहरूमध्ये कान्छी पत्नीलाई भएभरको सम्पत्ति कान्छी पत्नी र कान्छी पत्नीका छोराहरूलाई प्रदान गरेछ। जेठी पत्नीलाई हेरेको हेरै बनाइदिए। जेठी पत्नी केही बोलिनन्, मौन। भएभरको सबै सम्पत्ति कान्छी पत्नीको र छोराछोरीको नाममा गरिदिए, सुन चाँदी हिरा मोती, र ती व्यक्ति सेठ मरे गए। सुन्नु है, कति काम लाग्ने कुरो छ। सेठको मृत्यु भयो, सेठ मरे। अब तिनीहरूले त्यो धन दिएनन्। बिस्तारै बिस्तारै त्यो धन यसै उसै उनका नाति पनातिले खाए, मोज मस्ती गरे, उडाए, जुवा खेले, के गरे, सकिदिए सबै धन, सबै धन सकिदिए। व्यक्तिको पनि मृत्यु भयो। ती जेठाका सन्तानले र जेठी श्रीमतीले पनि धन पाइनन्। समय व्यतीत भयो, सबै गए। समय व्यतीत भयो, सबै मरे। कालान्तरमा समय सके पछाडि मरिन्छ, मान्छेको आयु कति हुन्छ र? एक दिनको कुरो हो। एउटा भोजन गर्ने ठाउँमा, होटलमा बाहिरपट्टि पत्तल फ्यालिएको रहेछ। जुठो पत्तलहरू हुन्छ नि, चामलहरू छोडेको पत्तल, त्यो पत्तल फालेको रहेछ। त्यहाँ बाहिरपट्टि आएर एउटा कुकुरले त्यो सारा पत्तलमा भएको अन्नहरूलाई ग्रहण गर्दै रहेछ, खाँदै रहेछ खुब मजाले आनन्दित भएर। उताबाट नारदजी महाराज र अङ्गिरा नाम गरेका ऋषि हिँड्दै हिँड्दै त्यही बाटो आउनु भएछ, त्यही दोकानको छेउबाट। यसो हेर्नु भएको नारदजीले कुकुरले जुठो अन्न खाइरहेको छ, अङ्गिरा ऋषि पनि हेरिरहनु भएको छ। कमसेकम त्यो होटलवालाले दिए हुने राम्रो अन्न त ग्रहण गर्थ्यो त्यो कुकुरले, दिँदैन। जुठो अन्न ग्रहण गरिरहेको छ बाहिरपट्टि, त्यही पनि त्यो होटलको मालिकले डन्ठा निकालेर एक डन्ठा कुकुरलाई बजाएछ। कुकुर च्याच्या र प्या प्या गर्दै त्यहाँबाट भाग्यो। नारदजी महाराजलाई बडा हाँस उठेछ, आम्मामा हाँस्नुभयो खित्का छोडेर नारदजी। अङ्गिरा ऋषिलाई रिस उठेछ, कसैलाई दुःख परेको छ, कसैले कुटाइ खाइरहेको छ, तपाईँ हाँस्नुहुन्छ महाराज? जुठो अन्न ग्रहण गर्दा पनि आज कुटाइ खानु पर्यो त्यो कुकुरले बिचरा, हजुर किन हाँस्नुभएको महाराज भनेर अङ्गिरा ऋषिले भन्नुभयो। नारदजीले हाँस्दै हाँस्दै जवाफ दिनुहुन्छ, प्रभु अहिले यसले कुटाइ खायो, जुठो भात पनि खायो, कुटाइ पनि खायो, कुकुर पनि भएको छ। महाराज पूर्व जन्ममा यो एउटा सेठ थियो जसका दुईटा पत्नीहरू थिए। कान्छी पत्नीलाई सबै धन दियो, कान्छी छोराछोरीलाई, कान्छीपट्टिका छोराछोरीलाई सबै सुन चाँदी हिरा मोती दियो, अनि जेठीलाई केही पनि दिएन। यो जन्ममा हेर्नु, जेठीका सन्तानहरू मालिक भएर बसेका छन्, ती मालिकहरू जेठीका सन्तान हुन्। अनि त्यो धन नदिनेवाला व्यक्ति त्यो कुकुर हो जसले आफ्नै छोराको होटलमा आएर जुठो भात ग्रहण गरिरहेको छ। अनि कसले बजाउँदैछ? त्यही छोराले डन्ठाले बजाउँदैछ। त्यही भएर हे अङ्गिरा मुनि, कर्मको गति हुन्छ। यदि उसले हिजो राम्रो गरेको थियो भने आज कुकुर बनेर जुठो अन्न ग्रहण गर्नु पर्दैन थियो। हिजो दान पुण्य गरेर सबैलाई समान विभाजन गरेको थियो भने आज कुकुर बनेर जुठो अन्न ग्रहण गर्नु पर्दैन थियो, कुटाई खानु पर्दैन थियो। हेर्नुहोस् सज्जन, कर्मको गति एक जन्म जाला, दुई जन्म जाला, तर कुनै न कुनै जन्ममा तपाईँले ऋण तिर्नै पर्छ। ती बुढा जसले ठगेका थिए ती कुकुर भए, जुठो अन्न खाए। जो ठगिएका थिए ऊ मालिक भए, डन्ठाले बजाए। कुरो बराबर हो नि, ठगेको हो, भोग्नु पर्यो। कुरो हिसाब किताब मिलेको छ, बराबर छ। त्यही भएर म भन्छु, हाम्रो समाजमा दाजुले भाइलाई ठग्ने, भाइले दाजुलाई ठग्ने, त्यो क्रमलाई बन्द गर्नुहोस्। यो संसारमा कसैले कसैलाई ठगेर मक्ख नपर्दा हुन्छ। एकछिन त राम्रो लाग्ला, तर त्यो कर्मको फल भोग्न एकदम तयारी अवस्थामा बस्नुपर्छ। त्यो पच्नेवालै छैन, पच्दै पच्दैन। अर्काको सम्पत्ति भनेको कलियुगमा विष समान हो। यदि कसैले अर्काको सम्पत्ति हरण गरेर खान्छ भने 7 जन्मसम्म पनि उसले त्यसको ऋण तिर्नुपर्छ। कलियुगमा खाएको ऋण, ऋण नतिर्नेहरूलाई सुवर्ण अवसर छ, खुब खानु, रमाउनु, खुसी हुनु, तर तयार रहनु। 7 जन्मसम्म तपाईँ मात्रै नभएर तपाईँका छोरा नाति सबैले त्यसको फल भोग्नुपर्छ। त्यसैले कसैले पनि कसैको 1 रुपियाँ धन पनि नखानु र दाजुले भाइलाई जीवनमा ठग्दै नठग्नु। भाइले बरु मागेको कुरा लिने अधिकार छ, दाजुले भाइलाई ठग्ने अधिकार कहीँ कतै पनि छैन र भाइले पनि बेइमानी गर्ने अधिकार कहीँ कतै छैन। त्यही भएर धर्ममा बसेर सत्कर्म गर्नु, अन्यथा गर्नुभयो भने हजुरलाई राम्रो, गर्नु भएन भने कुरो त्यही हो, कुकुर अघिकै हो, होटल त्यही हो, जुठो भात त्यही हो, कर्म त्यही हो, डन्ठा त्यही हो, खानुपर्छ, भोग्नुपर्छ, कुरो बराबर। बोलो श्याम सुन्दर भगवानको।
जय हो,
त्यसैले भन्छु म, दान गर्नुहोस् भक्त, खुब दान गर्नुहोस्। यहाँ पनि कसले दान गर्नुभएको छैन, दान गर्नु है। साना साना नानी बाबुहरूलाई बस्ने एउटा सुन्दर आश्रम बन्दैछ, अनि वृद्ध बाआमालाई बस्ने आश्रम बन्दैछ। धेरैतिर यज्ञ गरेर बल्ल बल्ल जग्गा किन्नु भएको छ। कहाँ सजिलो छ र, हेर्दा पो यसो गरे यिनीहरूले, लु यसो गरे भन्छन्, तर गर्नेवाला व्यक्तिलाई थाहा छ नि कति दुःख छ, कति कष्ट छ, कति भोग्नु परेको छ, कति सहनु परेको छ। धन्न दिमाग चाहिँ भगवान्ले राम्रो दिनुभएको रहेछ, सहने शक्ति क्षमता दिनुभएको रहेछ र थामिनु भएको छ। म हो भने चाहिँ बाउलाई सक्थेँ अहिलेसम्म, त्यति सामर्थ्य छैन ममा जति महाराज श्रीमा छ। धन्य हो महाराज श्री। र हजुरहरूले पनि आफ्नो जीवनको अमूल्य धन केही त्यो ठाउँमा लगाउनु होला, परम पवित्र स्थानमा लगाउनु होला, जीवनलाई धन्य अनि पावन बनाउनु होला भन्ने मङ्गलमय कामना गर्न चाहे। र आउनुहोस् एउटा सुन्दर सुमधुर भजनमा सबैजना फेरि नाचौँ, अनि समय मिलेछ भने हामी अगाडि शिव र दक्ष प्रजापतिको कथातर्फ अगाडि बढ्नेछौँ। बोले श्याम सुन्दर भगवानको
जय हो,
जय हो कृष्णचन्द्र भगवानको
जय हो।
जय हो।
लाउन श्रद्धेय भक्त सज्जन, एउटा सुन्दर भजनमा सबैजना छम छम नाच्नु होला त। मधुबनैमा राधा कृष्ण मनैमा, मधुबनैमा राधा कृष्ण मनैमा, जान मलाई मन लाग्यो वृन्दावनैमा, जान मलाई मन लाग्यो वृन्दावनैमा, मधुबनैमा राधा कृष्ण मनैमा, मधुबनैमा राधा कृष्ण मनैमा, जान मलाई मन लाग्यो वृन्दावनैमा, जान मलाई मन लाग्यो वृन्दावनैमा। श्री राधे। वृन्दावनको गली गली राधा कृष्ण जोडी, राधा कृष्ण जोडी, तोडी। मधुबनैमा राधा कृष्ण मनैमा, मधुबनैमा राधा कृष्ण मनैमा, जान मलाई मन लाग्यो वृन्दावनैमा, जान मलाई मन लाग्यो वृन्दावनैमा। श्री राधे। माटोको यो शरीर हाम्रो माटोमा मिली जान्छ, माटोमा मिली जान्छ। माटोको यो शरीर हाम्रो माटोमा मिली जान्छ, माटोमा मिली जान्छ। भजन गरौँ कीर्तन गरौँ जीवन सफल हुन्छ, भजन गरौँ कीर्तन गरौँ जीवन सफल हुन्छ। मधुबनैमा राधा कृष्ण मनैमा, मधुबनैमा राधा कृष्ण मनैमा, जान मलाई मन लाग्यो वृन्दावनैमा, जान मलाई मन लाग्यो वृन्दावनैमा। श्री राधे। अरू केही चाहिँदैन गोलोक जानलाई, गोलोक जानलाई। अरू केही चाहिँदैन गोलोक जानलाई, गोलोक जानलाई। राधा कृष्ण भजिराखौँ जुनीभरिलाई, राधा कृष्ण भजिराखौँ जुनीभरिलाई। मधुबनैमा राधा कृष्ण मनैमा, मधुबनैमा राधा कृष्ण मनैमा, जान मलाई मन लाग्यो वृन्दावनैमा, जान मलाई मन लाग्यो वृन्दावनैमा। जान मलाई, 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 जान मलाई मन लाग्यो वृन्दावनैमा, जान मलाई मन लाग्यो वृन्दावनैमा, जान मलाई मन लाग्यो वृन्दावनैमा, जान मलाई मन लाग्यो वृन्दावनैमा।
बोल वृन्दावन बिहारी लाल को। ल सबैजना बस्नु। मुरी मुरी धन्यवाद। बडा आनन्दमय नाच नृत्य गर्नुभयो माताजीहरूले, पिताजीहरूले, सबैले नाचिरहनु भएको छ। बडा धन्य, आज बडा आनन्द आएको छ। हजुरहरू पनि प्रसन्न हुनुहुन्छ र म पनि अत्यन्त प्रसन्न छु। र आज हामीले दिव्यातिदिव्य भगवानका अत्यन्त रोचक रोचक प्रसङ्गलाई श्रवण गऱ्यौँ। जति सुन्यौँ पक्कै राम्रो तरिकाले सुन्यौँ होला। र भन्नेलाई फुलको माला, सुन्नेलाई सुनको माला। हजुरहरू सबैजनाले यसै गरी कथा सुनेर जीवनलाई धन्य अनि पावन बनाउनु होला भन्दै आज पनि मेरो समय भइसकेको छ र हजुरहरू समक्ष म अब बिदा हुन्छु।
जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश, जय जय करुणा सागर, जय जय करुणा सागर, पशुपति जगदीश। ओम हर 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 महादेव। गिरि कैलास निवास छ गणछन् सहचारी, शिव गणछन् सहचारी। मुण्डमाला छ गलामा, मुण्डमाला छ गलामा, रूप छ भयहारी। ओम हर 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 महादेव।